यति बेला कमल बजारमा चलिरहेको फुटबल प्रतियोगिताको केही दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ र यहाँ हेर्न आएका दर्शकहरूको प्रतिक्रिया के छ थोरै हामी त्यो पनि लिन गइरहेका छौँ। एकजना दर्शक हाम्रो सामु हुनुहुन्छ, तपाईँको शुभ नाम के होला?
मेरो नाम विनोद शाही हो। सर्वप्रथम त यो कमल बजार मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा मेरो नमस्कार।
हजुर, अब तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु म। तपाईँ यहाँ खेलकुद हेर्न आउनु भएको छ, जुन फुटबल भइरहेछ होइन पृष्ठभूमिमा, कस्तो लागिरहेछ?
यो एकदमै उत्साहजनक फुटबल हो, एउटा खेलाडीहरूलाई उत्साह गराउने।
हजुर।
तर यहाँको नगरपालिकाले त्यति ध्यान आकर्षण नगरेको देख्छु मैले अहिलेसम्म अनुभव गरेसम्मको। अब खेलाडी भनेको देशकै सानो एउटा, त्यहाँतिर पनि यो कमल बजारले, कमल बजारको प्रमुख उपप्रमुख सबैले ध्यान आकर्षण गरेर यहाँको कमल बजारको खेलाडीहरूलाई एकदमै अगाडि बढाउने शक्ति गरून् यस्तै खेल आयोजना गरेर भन्न चाहन्छु।
ए, भनेपछि यो खेलकुदको समग्र विकासका लागि स्थानीय निकायको भूमिका त रहने नै भयो, अनि थप कसले के के गरिदियो भने समग्र खेलकुदको विकास होला भन्ने यहाँले ठान्नुहुन्छ?
प्रदेशले, स्थानीय तहले सबैले हाम्रो पालिकामा रहेका वडामा रहेका क्लबहरूलाई विशेष प्राथमिकता दिएर क्लबलाई अगाडि बढाएर क्लबलाई नै एउटा उद्देश्यको बाटोमा लिने हो भने चाहिँ अवश्य नै खेलकुद अगाडि बढ्न सक्छ नेपालबाट भन्न चाहन्छु।
हवस्, धन्यवाद तपाईँलाई यो सुझाव, सल्लाह र प्रतिक्रियाका लागि। यति बेला एकजना अर्को दर्शक पनि हुनुहुन्छ जो अघिदेखि नै केही आफ्नो यो फुटबल प्रतियोगिता सम्बन्धी केही भनाइहरू राख्नका लागि आग्रह गरिराख्नु भएको थियो। यहाँलाई स्वागत छ। यहाँको नाम परिचय भन्नुहोस् त पहिले।
नमस्कार, मेरो नाम धीरेन्द्र बहादुर शाही हो।
हजुर।
म कमलबजार नगरपालिका 6 वीरपतदेखि हो। म अहिले यो खेल मैदानमा यो भलिबल हेर्न आएको भन्नुपर्छ।
फुटबल चलिरहेछ भनौँ न, होइन?
हजुर, हजुर।
विशेष हामी यहाँ बढी भलिबल चलिराख्ने भए हुनाले मान्छे भलिबल भन्ने त प्रथम उपमेयर यो फुटबल प्रतियोगिता भइरहेछ।
हजुर।
हजुर, अब कस्तो लागिरहेछ त?
एकदमै ठिक छ। उसरी सबै दाइ भाइ वरिपरि रहेका सबै आएका छन्, सबैसँग भेटघाट भनौँ, सबै चिज छ भन्नुपर्छ।
अब यो खेल हेर्दै गर्दा जस्तो आनन्द आउँछ होइन, त्यसै गरी अब यो खेलको विकासका लागि सबैले चाहिँ के के कस्तो गरिदिँदा अझ राम्रो अथवा अझ खेलाडीहरू उत्पादन हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
यसमा खेलकुदमा विशेष गरी अब नेपाल सरकारले र अब खेलकुद मन्त्रालयले नै यो यस्ता कार्यक्रम ल्याउनुपर्छ, खेलाडीहरूलाई आकर्षित गर्ने कार्यक्रम ल्याउनुपर्छ भन्छु म।
हस्, धन्यवाद।
आफ्नै गाउँ।
तपाईँको नाम?
मेरो नाम युवराज सिंह थापा, घर कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्सा छन्।
फुटबल हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ। पछिल्लो पटक एकदमै एयरपोर्टको माहौल रमाइलो छ एकदमै। र यो प्रथम उपमेयर फुटबल प्रतियोगिता भइरहँदा कमल बजारमा एकदमै रमाइलो लागेको छ र एकदमै खुसी लागेको छ। खेलाडीहरूमा एउटा नयाँ ऊर्जा थपिएको छ, हाम्रो गाउँठाउँमा पनि यस्ता कार्यक्रमहरू भए भनेर। र यसै गरी सधैँ सधैँ अन्य क्रिकेट, फुटबल, भलिबल प्रतियोगिता, रनिङ सिल्ड जस्ता यस्ता खेलकुद कार्यक्रमहरू एकदम आयोजना सधैँ भइरहोस्, सधैँ भइदियोस् भन्ने चाहन्छु।
हस्, धन्यवाद है त। हामीले दर्शकको प्रतिक्रिया पनि लिइसकेका छौँ। अब हामी तपाईँलाई लाइभ यो खेलकुदको अपडेट गराउँदैछौँ। यति बेला चाहिँ प्रतियोगिता भइराखेको यो दृश्य प्रतियोगिता स्थलमा छौँ हामी। यहाँको वस्तुस्थितिलाई तपाईँको माझमा जस्ताको त्यस्तै देखाउँदैछौँ, देखाउन गइरहेका छौँ। र ओके, यहाँ दर्शकहरू पनि हेरिराख्नु भएको छ। हेर्नुहोस्, यसरी चाहिँ यो दर्शकहरूको दृश्य, दर्शकहरूको दीर्घामा निकै नै उत्साह छ। कसले कहाँ पक्कै पनि गोल हुन्छ भन्ने छ भन्ने।